सबैजनालाई है, आज फेरि हजुरहरूलाई साइक्लोमेनको भिडियो लिएर आएको छु है। यो चाहिँ F1 cyclamen देख्न सक्नुहुन्छ। यो चाहिँ मैले सबै मगाएको हो है, अनि अपलोड गरेर लिएको। एकदमै दामी कलर छ, एकदमै होचोमा छ। हजुरहरूले पनि चाहियो भने भन्न सक्नुहुन्छ। यो साइज फुलेको र योभन्दा अलिक कम्ती फुलेको पनि पाउन सक्नुहुन्छ है। म यसलाई चाहिँ रोप्नु गइरहेको छु। अन्त लामो भिडियो हुनेछ, हेर्नुहोस् कुन कुन मल हाल्ने है। यो चाहिँ अस्ति लिएको थियो, अब गाउँमा त्यस्तै काम पऱ्यो चाहिँ मैले रोप्नु भ्याएको थिइनँ है। यहाँ देख्न सक्नुहुन्छ एकदमै कोपिलाहरू कति छ भित्रभित्र है। अब रोप्नु जाँदैछु म, हेर्दै जानुहोस्। यो फुल वाइटमा पनि देख्न सक्नुहुन्छ, अलिक मसिनो फुल, ज्यादा फुल, पत्ताहरू अलिक सानो मोटो हुन्छ F1 को चाहिँ। अब रोप्दै जाँदैछु है, हजुरहरू हेर्नु सक्नुहुन्छ। फर्स्ट सुरुमा चाहिँ यहाँ लिपमल त्यति साह्रो पचेको चाहिँ छैन, यतिको चाहिँ हुन्छ तर फर्स्ट सुरुमा यहाँ लिपमल, जङ्गली लिपमल यहाँ चाहिँ पचेको छ। मल पनि मैले यो पाकेको मल पनि फिटिसकेँ, लिपमल है। यतिको खस्रो हुँदा केही हुँदैन, यो बिस्तारै कुहिएर गइहाल्छ, लङ लास्टिङ हुन्छ। बेसी पचेको हाल्दा चाहिँ छिटो पचिहाल्छ, यतिको हाल्दा केही हुँदैन। अब यसमा म गाईको मल हाल्नेछु। गाईको मल यति चाहिँ हेर्न सक्नुहुन्छ है। यो पत्करको मल छ, अब यो गाईको मल यो तल्लो नर्सरीमा थियो, तल्लो नर्सरीबाट चाहिँ माथिल्लो नर्सरीमा लिएर आएको। यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ मजाले फिट्नुपर्छ, जङ्गलबाट खोज्दा के के पत्ताहरू आउँछ है। ए मजाले फेरि दुइटालाई फिट्नु पर्यो। हल्का यहाँ माटो पनि हालेको छु मैले अघि नै। मेन चाहिँ फुललाई लाउनु पर्ने भनेको मलै हो राम्रो। माथिबाट किसिम भिटामिन हालेर चाहिँ राम्रो हुँदैन, लङ लास्टिङ हुँदैन। मल राम्रो छ भने चाहिँ लङ लास्टिङ हुन्छ। लाउने म है, यहाँ देख्न सक्नुहुन्छ। यो 50वटा मगाएको थिएँ मैले, 50वटा दिएछ है। यसमा मुनिबाट चाहिँ हल्का खस्रो मलहरू पनि हाल्न सक्नुहुन्छ, यसरी खस्रो मल पनि हाल्न सक्नुहुन्छ मुनिबाट चाहिँ। हजुर, यसलाई त्यस्तो डिस्टर्ब भएको छैन हो। तपाईँले टक्कै यसरी लगाइदिनुहोस्, लगाएर चाहिँ साइडबाट हालिदिन सक्नुहुन्छ। यसलाई क्याच क्याच मल पनि त्यति राम्रो हुँदैन। यो चाहिँ मैले लिप मल फिटेको। अब खस्रो मल फिट्दा पाराक पुरुक गयो क्या तपाईँको। यो जङ्गलमा खोजेको चाहिँ अलिक हेर्दा चाहिँ त्यस्तो देख्छ, यसरी फिट्दा चाहिँ टुक्रिहाल्छ, टुक्रिसक्यो है। यो नटुक्रेकोहरू पनि बिस्तारै पच्छ नि त। अब कति पाकेको मल हाल्दा चाहिँ छिटो सक्छ क्या तपाईँको, छिटो सकिहाल्छ। अनि अब रोप्दै जाँदैछु म है। यसको तपाईँलाई अलिक मसिनोमा है चाहियो भने चाहिँ हजुरहरूले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यत्तिकै फुलेकोमा पनि पाउनु सक्नुहुन्छ, योभन्दा अलिक कम्ती फुलेको पनि पाउनु सक्नुहुन्छ, तर भेराइटिज चाहिँ कन्फर्म यही पाउनु सक्नुहुन्छ एकदम। लाउँदा अलिक राम्रो देख्यो नि है। हेर्नुहोस्, हेर्दै जानुहोस्, अब लाउँदै जाँदैछु। मल चाहिँ तपाईँको यसरी मिलाउनु सक्नुपर्छ क्या। फर्स्ट टाइममा मल मजाले मिलाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। फुलमा चाहिँ मेन मलै हो। यसमा तपाईँको कटुसको पत्ता भयो होइन, गाईको पाकेको मल, हल्का माटो छ। अब मैले एक पट चाहिँ रोपी पनि सकेँ है, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ रोप्नु पर्ने बाँकी छ। अब हेर्दै जानुहोस् हजुरहरूले। यसरी अस्ति नै मैले शीतल जग्गामा राखेको, यहाँ माथि अर्केड छ, केही भएको छैन। यो लिएको मैले 3-4 दिन पुगिसक्यो। मैले यहाँनिर कार्टुन ओछाएर यसरी राखेको है, सबै यस्तो छ बिजन, देख्न सक्नुहुन्छ। सेट गरिसकेर पनि टट्टसँगले पानी सानी लगाइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले चाहियो भने भन्न सक्नुहुन्छ।
यतिको प्लान्ट योभन्दा अलिक कम्ती फुल्दै गरेको मिडियम साइजहरूको पनि, तर भेराइटी सबै यही पाउन सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ कति दामी भइगयो नि। अब यसले मजाले जरा हान्न थालेपछि चाहिँ दामी हुन्छ। कलर पनि दामी छ है, सबै कलरमा छ, तपाईँको एउटै कलर चाहिँ छैन है। हजुरहरूलाई यस्तै यस्तै नयाँ नौलो भिडियोहरू लिएर आउनेछु। आजलाई चाहिँ म यति नै देखाउन चाहन्छु।